पूर्णबहादुरको सारङ्गी बन्यो सर्वाधिक कमाउने नेपाली चलचित्र। अहिलेसम्म कति कमायो त? आउनुहोस् यो विषयमा केही चर्चा गरौँ। लक्ष्मी पूजालाई लक्षित गर्दै कार्तिक 15 गतेदेखि प्रदर्शनमा आएको पूर्णबहादुरको सारङ्गी सर्वाधिक कमाउने नेपाली चलचित्र बनेको छ। निर्माता विनोद पौडेलले फिल्मले प्रदर्शनको 14औं दिनसम्म आइपुग्दा 27 करोड रुपियाँ सङ्कलन गरेको जानकारी दिए। उनले भने, हाम्रो गाउँघरको मौलिक कथालाई नेपालसँगै विश्वभर दर्शकले दिनुभएको मायालाई धन्यवाद भन्ने शब्द हामीसँग छैन। यस चलचित्र मार्फत हामीले विदेशी चलचित्रसँग डराउनु पर्ने प्रवृत्तिलाई पनि अन्त्य गरेका छौँ। नेपाली दर्शकसम्म जानकारी पुगेमा उहाँले नेपाली चलचित्रलाई नै माया गर्नुहुन्छ भन्ने प्रमाणित भएको छ। उनले चलचित्रले मंगलबारसम्म 25 करोड 3 लाख र बुधबार 2 करोडको हाराहारीमा व्यापार गरेको बताए। नेपालभर चलचित्र हेर्ने दर्शकको चाप उस्तै भएपछि निर्माण समूह मोफसल भ्रमणमा समेत निस्किएको छ। निर्माता पौडेलले आजदेखि पूर्वबाट सुरु हुने भ्रमणमा मोफसलका चलचित्र भवनमा पुगेर दर्शकलाई धन्यवाद व्यक्त गर्ने जानकारी दिए। हामी गाईघाटबाट भ्रमण सुरु गर्दैछौँ। ग्रामीण भेगका चलचित्र भवनमा पुगेर त्यहाँका दर्शकलाई धन्यवाद दिनेछौँ। उहाँहरूको मायाले हामी मात्र नभई नयाँ निर्मातालाई पनि हौसला मिलेको छ, निर्माता पौडेलले भने। उक्त भ्रमणमा निर्माता पौडेलसँगै अभिनेता विजय बराल, अभिनेत्री अञ्जना बराइली लगायत हुनेछन्। यो चलचित्रले एकै दिनमा 3 करोड 89 लाखको व्यापार गर्दा एक दिनमा सर्वाधिक कमाउने नेपाली चलचित्र र 98 चलचित्र भवनमा 465 भन्दा बढी सो पाएको रेकर्ड समेत बनाएको छ। यस अगाडि चलचित्र कबड्डी 4 the final म्याचले 23 करोड 50 लाखको व्यापार गरेको बताइएको छ।